दुईजना सुतेको खासै त्यस्तो चाहिँ घर्षणको कारणले गर्दा खासै त्यो ताप उत्पन्न भयो।
कोसँग सुत्नुभयो कि त्यस्तो यार, यार तपाईँ यार कोसँग सुत्नुभयो तपाईँ त्यस्तो यार।
होइन
हेलो, हामी अहिले कहाँ छौँ सर भन्नुहोस् त?
हामी रुकुमको यो के भन्दछ दाजु,
मलाई पनि ठ्याक्कै बिर्सेँ, अघिसम्म थाहा थियो।
दुलालाई थाहा हुनुपर्ने होला, भन्नुहोस् त के अरे थाहा थ्यात धेरै थाहै
थाहा छैन।
यो
नभएको गाउँबाट उहाँलाई केटी लानु के भन्नु। अहिले चाहिँ हामी यो चुनबाङ भन्ने ठाउँमा छौँ। चुनबाङको यो ठ्याक्कै यो कोर्जा भन्ने ठाउँमा छौँ।
चुनबाङको कोर्जा भन्ने ठाउँ, कोर्जा भन्ने ठाउँमा छौँ। जे होस् हामी राम्रै भइरहेको छैन, राम्रै भइरहेको छ।
रमाइलो एकदम।
खासमा हाम्रो दुला राजाको जन्ती हो यो। हामी चाहिँ
किनभने यहाँ क्रिम लाग्दैन
ड्राइभर बनाएर आएको, क्रिम लगाएर यहाँ सम भन्दै हुनुहुन्छ। पारितिर अलिकति राम्रै राम्रै जरुन देखेर होला यहाँदेखि। अहिले तयारी अवस्थामा भइसक्यो। कल्चर हिजो हामी आएको बाटो त्यो पारी माथिबाट आएको हामी लिबाङ हुँदै बागमारा अनि के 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 थियो ठाउँहरू, दुईखेली हुँदै आइयो।
हुँदै दुई खोली हुँदै हामी चुनबाङ पुगेर चाहिँ हामी यो कोर्जामा आइपुगेका छौँ। बिहानीको पक्का पक्कै पनि चिसो छ है, हामी अलिकति कथाङ्ग्रिएर चाहिँ कथाङ्ग्रिएको महसुस भएको छ।
आज चाहिँ हामी
अब अबको यात्रा भने हाम्रो थबाङ हुँदै कता कता हुँदै जान्छ, मठ हुँदै थबाङ हुँदै कुवा हुँदै सुलिचौर हुन्छ हाम्रो यात्रा होइन।
मठ हुँदै थबाङ हुँदै उवा हुँदै जैमगसला हुँदै सुलिचोर हुँदै घरमा। सर हाम्रो दुई चारवटा शब्द के राखिदिनुहोस् हाम्रो भ्लगमा।
होइन, सबै ठिक छ। रुकुम आइपुगेछ, अब जाने हो हामी यहाँबाट सर र नयाँ बाटो, 2 दिने भ्रमण। यात्रा राम्रो छ, रमाइलो छ,
गाउँमा छ
यात्रा हिजोको यात्रा कस्तो भयो भनिदिनुहोस् न।
एकदम रमाइलो अनि नयाँ अनुभव सँगै ठिक छ, राम्रो छ। आज पनि त्यस्तै होस् भन्छु, राम्रो सुताइ राम्रो छ।
सुताइ अलिक पुगेन के हो तपाईँको?
तपाईँको भन्दा अलि राम्रो छ।
दुला राजाको के भयो, कस्तो भयो?
मेरो राम्रो भयो नि, कल्चर अनुसार सुताइ राम्रो भयो।
ए यहाँको अर्को कल्चर भनेको यहाँ यो मकै चाहिँ यस्तो दामी तरिकाले लहरा बनाएर होइन यसरी राख्ने चलन रहेछ। त्यहाँ पारी पनि त्यस्तै त्यस्तै छ, माथि गाउँहरू थुप्रै छ। हाम्रो घोडा चाहिँ यहाँ तल थियो, बाकी हामी पछि भेट्छ होइन सर?
अब उता थबाङ पुगेर सर त्यतातिर एकछिन आराम गरौँ ल, अनि नास्ता सास्ता खाने होइन, त्यतातिर हेरौँ ल, त्यसपछि हामी यात्रा गरौँ।
थबाङ पुगेर। हाम्रो सरको के भयो, सुटाइ कस्तो भयो?
सुतै ठिकै भयो होइन।
हजुर
हामी कता कता चाहिँ चिसो चिसोले भेटेको हो कि जस्तो भयो, तर दुईजना सुतेको खासै त्यस्तो चाहिँ घर्षणको कारणले गर्दा खासै त्यो ताप उत्पन्न भयो।
कोसँग सुत्नुभयो कि त्यस्तो यार? यार तपाईँ यार कोसँग सुत्नुभयो तपाईँ त्यस्तो यार?
निकै बिहानीको समयमा यो घामको उदयसँगै हामी पनि यो ठाउँले अवलोकन गर्ने भनेर हामी आएका छौँ। उता हाम्रो ह्यान्डसम ब्रदर प्रकाश दाई हुनुहुन्छ, उहाँ पनि राइडर नम्बर 1 हो,
उहाँ चाहिँ राइडर नम्बर 1 डेन्जर राइडर हो होइन, उहाँ चाहिँ राइडर नम्बर 2 डेन्जर राइडर गर्नुहुन्छ राइडर।
राइडरहरू हुनुहुन्छ होइन। यस्तो छ यहाँको भ्यू चाहिँ एकदमै रमाइलो छ। त्यो पक्ष सबैजनाले देखाइदिनुहोस्।
सबैजना भनेको अब हामी तिनजना नै हो। गाउँ चाहिँ यस्तो छ, ऊ त्यो माथिको गाउँ होइन, यस्तो दामी दामी गाउँ छ। तपाईँको यो हामी आएको ठाउँ चाहिँ त्यो पारी कुन चाहिँ घर हो? ए यो घर हो।
ए
हामी आएको त्यो माथिबाट आएको, खासमा माथि माथि दाना हुँदै आइयो। यहाँ माथि पनि यस्तो ठाउँमा गाउँ छ कि हेर्नु त, घरहरू हेर्नु त यस्तो यस्तो घरहरू छ। यस्तो छ ठाउँहरू चाहिँ जस्तो राम्रै छ। अब हामी केही छिनपछि निस्किन्छौँ।
निस्किन्छौँ हामी, तपाईँले बाटोबाट म तपाईँले देखाउने छु भिडियोहरू होइन।
हजुर
दिउँसोको समय छ, भिडियो बनाउँदै बनाउँदै जान्छौँ हामी।
दिउँसो
रमाइलो यात्रा हुन्छ आजको दिन।
अब हामी लगभग फर्किन्छौँ होला। दिपक सर हामी कहाँ छौँ अरे अहिले?
अहिले त हामी कहाँ हो थाहा भएन, तपाईँले अघि नै भनिसक्नुभयो।
भूमि गाउँपालिका। यहाँ पनि
अब जाने चाहिँ हामी चाहिँ खासमा मठ हुँदै
म हुँदै
थबाङ हुँदै अनि त्यसपछि उवा हुँदै जयमगसला सुलिचोर हुँदै हामी तेवाङ जान्छौँ।
उवा हुँदै हामी सुलिचोर झर्छौँ होइन, रोल्पा झर्छौँ हामी हो त्यो जान्छौँ।
हिजो यो बागमारा हुँदै लिबाङ बागमारा अनि त्यसपछि दुईखोली होइन के हुँदै चुनबाङ भन्ने यो भूमि गाउँपालिकाको यो 8 नम्बर वडामा आइपुग्यो हामी।
दुई खोली हुँदै चुनबाङ आइपुगेर त्यसपछि यहाँ आइपुग्यौँ। यहाँको समग्रमा तपाईँलाई कस्तो लाग्यो यहाँको यो भ्यूहरू होइन?
अहिले चाहिँ चिसो चिसो छ होइन, भ्यू त राम्रै छ, अब जस हेर्नलाई चाहिँ राम्रो हो कि होइन।
चिसो छ है। राति चाहिँ घर्षण भयो भन्ने कुरा गर्नुहुन्थ्यो, के छ नि
राति खै यार के भयो भयो थाहै भएन।
यहाँ हाँसोले मुर्छा परिरहनु भएको छ हजुर। के छ हजुर, के छ हजुर?
होइन, सबै ठिक छ।
दिपक सर के छ नि? अब
होइन अब ठिकै भयो।
यस्तो यो ठाउँ भनेको चाहिँ घुम्नलाई यसो दुई चारचोटि हेर्नलाई चाहिँ राम्रै ठाउँ हो होइन।
हो एकदमै एकदम यो ठाउँहरू चाहिँ एकदम
बस्नलाई चाहिँ अब बस्नलाई पनि ठिकै हो, तर अब त्यो हाम्रो अब अहिले चाहिँ कस्तो छ भने सेवा सुविधा यताउता होइन, त्यो चाहिँ अब हामीलाई चाहिन्छ नि त।
सेवा सुविधाहरू हो अलिकति
त्यो कुराले गर्दा चाहिँ नपुगेको ठाउँ जस्तो, जस्तै त्यस्तो त्यस्तो ठाउँहरूमा
त्यो चाहिँ अलि नपुगेको ठाउँ हो होइन। प्राकृतिक हिसाबले चाहिँ एकदमै राम्रो ठाउँ होइन।
रोल्पा रुकुम भनेको यो चाहिँ अब तपाईँको त्यही हो, विकासले अलिक पछि परेको ठाउँ हो, तर प्राकृतिक रूपमा त तपाईँको योभन्दा सुन्दर ठाउँ अरू कहाँ होला भन्ने जस्तो टाइपको ठाउँ हो यो चाहिँ होइन।
विकासले अलि थोरै पछि परेको ठाउँ होइन, एकदम एकदमै भरपुर धनी हो टाइपको हो एकदमै। हेर्न सकिन्छ यहाँ पनि यो घरहरू, यहाँ यस्तो डाँडाको फेदीमा यसरी घरहरू मिलेर बसेको बस्तीहरू छ। माथि यो डाँडा, यो बाटोहरू यस्तो छ, यो बाटोहरू हो, यो गाउँ जाने बाटो।
बाटोकै अवस्था हेर्दाखेरि यस्तो छ होइन।
यो माथि यो अर्कै मृगहरू मात्रै दौडिन्छ होला, अरू त खासै दौडिनु सक्छ जस्तो देखिन्न यहाँ माथि होइन।
ए सिकार गर्नु पऱ्यो भने चाहिँ हामी यतैतिर आउनुपर्छ
सिकार गर्नु पऱ्यो भने चाहिँ पर्ला। ल हामी चाहिँ अब यो कोर्जा हो, यो कोर्जा भने अलिक कोचा कोचा खोलामा भएर कोर्जा भनेकै जस्तो लाग्यो मलाई होइन।
लाग्छ। हामी अहिले
तर यो खासमा यसको अर्थ आफ्नै होला, यसको अर्थहरू आफ्नै होला होइन।
हामी ठ्याक्कै त्यो माथिबाट आएको।
यो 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 घर हो, यो हामीले जुन यो त यता घर हो, यो घरको हो होइन सर।
हामी यहाँ के गर्न आएको भनिदिनुहोस् न सर, यसो टक्क लाएर।
यहाँ हामी यार त भाइको एउटा चिलिमे भाइको
उहाँको भाइको के भाइको?
भात होला
ल जाउँ होइन।
ल जाऊँ है, अब खाना खानु।
ल अब चाहिँ हामी पारि खाना खान बोलाउनु भइसक्यो।
अनि यस्तै गर्दै जानुपर्छ, भिडियो गर्दै जाने अनि युट्युबमा हालिहाल्नु तपाईँले, हामी सेयर गरिहाल्छ फेरि होइन।
ल ए हामी हामीलाई गर्नुपर्ने हामी गरिहाल्छौँ।
ओके ओके, भइहाल्छ भइहाल्छ। ल हामी यहाँ अहिले चाहिँ यो तिनवटा
ल हामी चाहिँ अब यात्रा शुभारम्भ हुन्छ, हामी कोर्जा गयौँ है, कोर्जा गएर भात
कोर्जा गयो।
कोर्जातिर लाग्यौँ अब खानासाना खाएर फेरि अर्को कोर्जातिर जानुपर्छ।
ल अर्को कोर्जातिर जानुपर्छ।
ठवाङ मात्रै जाने हो कि आज त होइन दाजु?
ए हजुर, बाटोको हालत चाहिँ यस्तो छ, तैपनि हाम्रो राइडर डेन्जर हुनुहुन्छ,
भाइ हामी चाहिँ फेरि ट्राफिक नियमले उल्लङ्घन गर्दै हिँडिरहेको छौँ होइन।
उल्लङ्घन गर्दै हिँडिरहेको छ। अहिले चाहिँ यो हामीलाई चाहिँ लाग्दैन, किनभने हामीसँगै हुनुहुन्छ यहाँ,
डरै छैन,
डरै छैन हामीलाई। आया तल जाने हो भने त फेरि डेन्जर छ नि सर,
ए तल त सिधै फेरि त्यो त अमेरिका पुगिन्छ है,
अमेरिका पुगिन्छ। दिदी पर्नै पर्दैन हामीलाई, ऐ दिदी पर्नै पर्दैन। बाटो यस्तो छ, बिहान बिहान भएको हुनाले गर्दा पनि अलिकति चिसो फिल भइरहेछ यस्तो यस्तो ठाउँमा, घाम नलागेको ठाउँमा।
त्यसो भएछ है। यहाँ फेरि खासै अब घर सपिङ नहुने रहेछ क्या, लुगामा के अब अर्थ त के हुने फेरि गलत अर्थ बुझिदिनु होला नि त होइन। लुगासँग
सबैजना जोरी जोरी छुटेको नि आज त है।
हामी के भन्नु तर समलिङ्गी हो फेरि होइन,
जोडी जोडी हामी चाहिँ जोडी जोडी
हो सबजना जोडी।
हामी त समलिङ्गी तपाईँको के गर्नु थाहा भएन।
के गर्नु थाहा भएन यार। लाठी बोल्दाखेरि बोल्नुहुन्थेन यार तपाईँ खालि यार।
यहाँ माथि चाहिँ यस्तो खोला आएछ, बिस्तारै बिस्तारै गुरुजी।
अगाडिको बाटो चाहिँ एकदमै खतरा छ होइन, यहाँ हामी नदी पार गर्नुपर्ने छ यहाँ।
ए
आयो है आयो,
हामी सम्भवतः त्यो पारी देखिने गाउँको त्यो बाटो छ एउटा, त्यो
त्यो फेरि हुँदै गएको बाटो होइन सर, त्यो बाटो हुँदै जान्छ होला हामी लगभग लगभग।
त्यहाँबाट जान्छ होला सायद, लगभग ठ्याक्कै थाहा भएन होइन, लगभग चाहिँ हो।
ल घाम पनि आयो है।
घाममा आयो, घाममा आउने बित्तिकै फेरि आनन्द फिल हुन्छ।
ल गुड मर्निङ गाइज भन्नु न।
गुड मर्निङ गाइज, हामी कस्तो ठाउँमा आयौँ, कहाँ हो यो, के हो,
यो कोर्जा भनेको कोप्चा कोप्चीले कोर्जा भनेको हो कि यार खासमा होइन, त्यस्तै भइरहेको लागिरहेको छ मलाई पनि।
के भइरहेछ यहाँ?
हेलो हेलो,
हामी कोर्जा भन्ने ठाउँतिर हो।
हामी कोर्जा भन्ने ठाउँमा छौँ होइन। हामी चाहिँ
हेलो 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 हेलो, हामी रुकुममा छौँ भन्दा भन्दा हिजो ब्याक हिँड्नु भएको थियो सरहरू, फेरि आज पनि त्यस्तै होला होइन।
राइडर त फेरि हामी खतरा कता उठाएको माथि तल
हाल्नुहोस्, तपाईँ डेन्जर मान्छे हो, त्यता हाल्यो भने तपाईँ हामीले लोटाउनु हुन्न भन्ने चाहिँ भित्र छ।
हामी
पूर्ण आशावादी छौँ होइन।
लोटाउनु भयो भने मेरो भिडियोको लागि कन्टेन्ट चाहिँ राम्रै बन्छ।
होइन मैले त यो बाइकमा यो बाइकमा त म चार्ज नलागे पनि अचानक हाल्थेँ होला कि, तर के गर्नु यार,
पर्दैन रहेछ।
कताबाट हाल्नु
जानी जानी लोटाउनु होला है फेरि, कन्टेन्ट भन्दै फेरि होइन।
ओ।
पारिबाट राति त होइन,
यस्तै हो कि यस्तै हो, यस्तै। अन्त बड्डा फेरि गिरिनमा लडेको लडी यार, हात मलाई मेरो हातै सुन्निन्छ।
बाटो नै देखिन्न। अनि अब
त्यो बड्डा गइगयो गइगयो भन्दै फेरि यार।
म त दौड्नु सक्दैन केटा है, बिस्तारै हिँड बिस्तारै हिँड भन्ने त्यो बाबा चाहिँ हुन्छ हुन्छ भने फेरि हामी पनि बिस्तारै, हामी बिस्तारै हिँड्दा नि होइन र, अब त्यस्तै भयो कि बाटो नै त्यस्तै। है
गाइस यार
गाई छ कि भैँसी छ कि के हो है यहाँ त, के हो के हो?
निकै गाह्रो भइरहेको छ यार। हामी त खासै त फेरि तपाईँलाई अलिक गाह्रो छ।
होइन होइन, ठिक छ, मलाई ठिक छ, ठिक छ, मलाई ठिक छ, त्यतिको त हुनुपर्छ।
नदी पार गरेको हामीले।
अगाडि टिप्पर आएर चाहिँ के भन्छ यसलाई, टिप्परै भन्छ नि।
यो के हो यार, यो
बिस्तारै बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै अब घर जानु भएन त छैन होइन।
माथि जाने, माथि जाने भए ठिक छ। ल, Don't show me your fucking attitude, don't teach me how to ride my के के हो यस्तो। यो गाडी चाहिँ कता कता जाँदो रहेछ। भूमे गाउँपालिका रुकुम पूर्व के हो गाउँघर क्लिनिक रहेछ। कोबाङ रहेछ नि त यो ठाउँको नाम त, कोबाङ पनि रहेछ नि त।
बाइक हामी अब कोर्जा भन्ने ठाउँमा आइपुगेको छौँ। कोर्जा
खासमा कोर्जा होइन रहेछ, कोबाङ भन्ने ठाउँ रहेछ नि त सर।
कोबाङ ए को यस्तो हो कि यो को अर्थ कोचेर होइन, बाङको अर्थ चाहिँ के हो?
अँ बाङ भनेको थाहा भएन, बाङ भनेको थाहा भएन, बाङ भनेको चौर हो सर।
कोबाङ रहेछ है। खोप ए हो, यो खाम भाषा भूमे गाउँपालिका कोबाङ रुकुम पूर्व 2081 सालमा स्थापना भएको हामी आइरहेको छौँ होइन।
हाम्रो यो मगर भाषा हो क्या, खाम भाषा। अहिले हामी गाउँघर क्लिनिकमा छ, बाइकहरू यहाँ छ।
फाइनेन्स ग्रामीण परियोजना।
ल जाऊँ है,
ल हामी चाहिँ अब खाना खान जान्छौँ गाइस।
खाना खान जान्छौँ,
एकदम खाना खाएर फेरि
खाना खाएर निस्किन्छौँ हामी। यहाँ एउटा बन्द गरेको यो के भवन रहेछ, गाउँ चाहिँ यही हो, घर चाहिँ यही हो।
साँठगाँठ भएर सङ्गति जानुपर्छ।
माथि हाम्रो जन्ती टिमहरू चाहिँ माथि हामीलाई कुरेर बसिराख्नु भएको छ।
दुलाको बाउ
दुलाको बाउ, दुला, दुलै, दुलाको मम्मी, मामा सबै। के छ तपाईँहरू अनि रेडी हुनुभएको छ? आज त ह्यान्डसम ह्यान्डसम बोलेर रेडी भएर यहाँ मान्छेले कोरीबाटी गरेर
रुकुमै आएर
आज दिउँसो हुन्न, दिउँसो हुन्न कि आउँदैछ।
दिउँसोभन्दा आज राम्रै तरिकाले गइन्छ।
दिउँसो अप्ठ्यारो छ भने वरिपरि झारिन्छ, रोकिन्छ नि, यो ठाउँमै पुगिन्छ नि त लड्ने ठाउँमा। हिजो त अनि
म त पर्दा
मामालाई चाहिँ कस्तो लाग्यो त अनि हाम्रो तपाईँको छोराको?
मलाई बहुत रमाइलो लाग्यो भन्छ। आइयो नयाँको ठाउँमा आइयो, नयाँ यात्रा भ्रमण पनि भयो।
भ्रमण पनि भयो। हामी अब
भात पाकिसकेको,
ल, हामी चाहिँ
हामी त भात पाएको भन्दा पनि दौडी दौडी आएको यार।
अब फेरि पछि भेटिन्छौँ। पछि भेटिन्छौँ हामी, पछि भेटिन्छौँ, पछि जोडिन्छौँ।
अब पछि भेटिन्छ, पछि जोडिन्छ
अब यहाँ तयारी गर्दैछौँ हामी, निस्किने तयारी गर्दैछौँ। अहिले चाहिँ हामी निस्कियो, अब हामी यहाँबाट जाँदैछौँ, कोबाङ भन्ने ठाउँबाट निस्किँदैछौँ। यहाँ। के भयो, ढुङ्गा छ?
यस्तो रहेछ कि यहाँ फेरि यार। ओ सर के हो, ठिक छ हालत?
ठिक छ यार,
हजुर
हेलो हेलो गाइस, हामी रुकुमको घुमे गाउँपालिकाको यो कोर्जाबाट अब हामी चाहिँ लगत्तै रुकुमको यो के भन्छ,
यो सिस्ने हिमाल होइन पारिदेखि नै
आउनुभयो?
आयो आयो। के छ खबर? थबाङ खोला पुल आयो होइन?
थबाङ खोला पुल।
कता हामी थबाङ सायद यताबाट जान्छ होला अब।
हामी थबाङ खोला पुलमा आइपुगेका छौँ।
जाम जाम जाम।
हामी यो पुलको लम्बाइ 26.6 मिटर
ल है हिँड्नु हिँड्नु, फटाफट हो, छिटै हो। हेलो, अब हामी आइपुग्यो महट गाउँ।
सर कता हो? महर गाउँमा।
महट गाउँ।
अब हामी यहीबाट जान्छौँ अगाडि होइन?
अब यहाँबाट जान्छ हामी सब कुरोमा होइन, हामी महट आयो अब।
कुन गाउँ आयो?
हो त्यो महट गाउँ अलि अगाडि गएर देखाइदिउँ न सर, अलि त्यहाँनिर गएर देखाइदिउँ ल। हामी चाहिँ अहिले महट गाउँ भन्ने आइपुग्यो। हो त्यो पारि देखिरहेको चाहिँ महट छ।
त्यहाँ पारिदेखि दामी देखिन्छ, पारिदेखि देखिन्छ गाउँ।
हजुर कुन गाउँ? ए महट गाउँ पुरै यो खासमा यो महट नै हो नि यो पनि होइन।
त्यो महटको गाउँ।
एकजना साथी अझै आउनुभयो होइन, आउँदै हुनुहुन्छ। हामी पारी गएर रोक्यौँ क्या, हामी गाउँ हेर्दै रोक्यौँ क्या अलि पारी गएर।
त्यो पारी के को फुल हो?
त्यो फुल होइन सर, त्यो तुसार पनि होइन,
तुसार हो। त्यो रुखै त्यस्तै हो है?
रुखै त्यस्तै हो, त्यो पाट होला होइन त्यो। खासमा यो ऊ हो कि यार सर, यार सरी त होइन नि।
कहाँ
होइन कि यहाँ त पुरै जङ्गलैभरि फुलै फुल देखिने के।
त्यतिपाती हो।
त्यो माथिको त्यो रातो रातो नि फुल जस्तो है, क्या
तिनी सबै कि
त्यो त पारीको त्यो त अङ्गे हो के।
राम्रो के यार।
के रे
त्यो अङ्गर होइन कि त त्यो फुले फुल जस्तो छ नि सेतोहरू रुखहरू धेरै।
तल त्यो सेतो भनेको।
उ यहाँ पार्नु भए त्यो त ऊ हो के, सेपा सेपा पल्लो।
त्यो सेतो सेप्पा सर, ऊ त्यो पारि देखिने सेप्पा हो है, सेप्पा।
हजुर के अरे
कहाँ भन्छ?
त्यो फुल जस्तो सेतो देखिरहेको छ नि, त्यो चाहिँ सेप्पा अरे।
सेप्पा?
यो चाहिँ महट अरे।
म त महरूको त्यो जुन हाम्रो हेर्ने टुरिज्म एरिया कहाँ हो?
महटको त्यो ऊ भएको त्यो त्यो माथि त्यो ठ्याक्कै त्यहाँनिर अरे।
ऊ त्यहाँ माथि छ, ऊ माथि देखिन्छ।
जाम जाम एकछिन जाम के होइन दिपक सर,
अनि पछाडि एकछिन पर्ख्यौँ न, सँगै जाउँला।
दिपक सर
अनि हामी कुन बाटो हो जाने अहिले? यो बाटो?
जाने यसोपट्टि उताबाट जाने छ बाटो छ, यहाँ माथिबाट
ए
यो त भइहाल्छ त फेरि।
छ गाउँ। गाउँ अलि माथिबाट दामी देखिन्छ,
जाऊँ न माथि डाँडामा।
डाँडामा जाउँला पारि। पछाडि पछाडि कार्यक्रम गर्दै हुनुहुन्छ होला, आउनुहुन्छ।
मामा चाहिँ कहाँ भयो के? ल तातो भइजानु भयो
ल धुलो भयो होइन। ल अहिले चाहिँ हामी महट गाउँ आइपुग्यौँ। महट एउटा के भन्छ टुरिज्म क्षेत्रको लागि एउटा राम्रो ठाउँ पनि हो। यहाँ एउटा पार्क पनि रहेछ, यो शहीद पार्क जस्तै यो शहीदहरूको सम्झनामा के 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 बनाएको छ अरे, त्यो पनि हेर्छौँ हामी। माथि नजाने भए त एउटा ठवाङ जाने त त्यही हो नि होइन, उता हो क्या, उता हो।
खोइ
म चाहिँ यहाँसम्म चाहिँ आएको थिएँ क्या, माथि चाहिँ गएको छैन म। यहाँदेखि तक्सेर जाने बेलामा चाहिँ म यता आएँ। ऊ त्यो पारी देखिरहेको चाहिँ महट गाउँ। महट एकदमै सुन्दर सुन्दर गाउँ हो त्यो। माथि जाने होइन, यहीँबाट माथि अरे,
माथि
माथि हो क्या त्यो ऊ चाहिँ गाउँ चाहिँ त्यो पारीको गाउँ हो, त्यो जुन ऊ पार्क बनाएको चाहिँ माथि हो।
ए जाऊँ जाऊँ।
हामी जाने चाहिँ यता हो फेरि, हामी जाने चाहिँ अब सिधै यता पछाडि हो,
हजुर त्यो पारीको बाटो।
हिँडेर
यहीँ हो, यहीँ हो, माथि हो अरे।
पुरानो शैलीका घरहरू छ।
यहाँबाट तल गयो भने चाहिँ खतरा छ कि डेन्जर छ फेरि बाटो।